सुरु गर्नु।
अब यो त्यो यहाँबाट गयो, यहाँबाट गएपछि यहाँ गएर पछि हामी भाँडा यहाँ
यो कपी तलबाट आउने हो पेपर, यसको मुनिबाट, यो मुनिबाट आएर।
हजुर तलबाट आउँछ पेपर, हजुर आएर यहाँ मसी लाइन हाल्ने भयो, यो लाइन देखियो।
हजुर हजुर हजुर
अनि त्यसपछि यता आएर अनि यहाँबाट कटिङ हुने भयो।
हजुर।
अनि कटिङ भएर त्यहाँबाट आएर सेटिङ भएर त्यहाँ यहाँ राखेको हुन्छ, कति कति पानाको सिटको हुन्छ,
यो अटोमेटिक कटिङ हुन्छ हैन?
हजुर अटोमेटिक कटिङ हुन्छ। त्यसपछि आएर सिट यता 42 हुन्छ यहाँ आएर। अनि यो कति खाले कापीमा कति सिट हाल्ने हो भन्ने कुरो अब पहिले सेटिङ गरिसकेको हुन्छ।
हजुर
अनि त्यसपछि सेटिङ हालेपछि अब यहाँबाट उता ठ्याक्क यता लिएर एकवटा कपीको चाहिँ जान्छ छान्ने गएपछि अब यो इन्डेक्स भयो, कपीको इन्डेक्स भन्ने भित्रपट्टि हालेको हुन्छ।
हजुर हजुर।
अनि यो इन्डेक्स भित्रबाट गएपछि अब हजुर
यसले के काम गर्छ खास? यसले भनेको
यसले चाहिँ यो पेपरलाई आफै आफैले दिन्छ, यसले पास गर्छ है।
हजुर हजुर
अनि अब यो
हजुर
कभर पनि आफै आफ पास गर्छ यसले। अब नमिलेको अब मान्छेले अलि मिलाउनु पर्ने हुन्छ।
हजुर
यहाँ दुईजना, एकजना त्यहाँ एकजना यहाँ बसिरहन्छ।
हजुर
यहाँ यो अब नमिलेको ठाउँमा यहाँबाट कभर तानेर यहाँ हाल्ने, धेरै कोही बेला धेरै आएर हुन्छ।
हजुर। यो व्यक्तिले हाल्ने हो, मिसिनले तान्ने होइन?
हजुर व्यक्तिले हाल्ने
हजुर
मेसिनले पनि तान्छ, तर यहाँ गल्ती कोही बेला डबल थापिएर आएको हुन्छ, त्यतिखेर चाहिँ झुकिएर हाल्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यसपछि यता आएर अब यहाँ फोल्डिङ गर्दै, कपी फोल्डिङ गरेर यता निस्किन्छ। अनि त्यसपछि उता गएर फोल्डिङ भएर गएपछि त्यहाँ स्टिच माऱ्यो होइन, फोल्डिङ भएर कटिङ गऱ्यो। अनि त्यसपछि त्यहाँ स्टिच मारेको माथि स्टिच हुन्छ, अनि त्यसपछि आएर फोल्डिङ भएर यता जान्छ। अनि यहाँ रेडी पोजिसनमा आयो। अब यहाँ कपी कटिङ हुन्छ, जति कटिङ गर्नुपर्ने छ कपी सबै कटिङ भएर अनि निस्किन्छ। लास्टै सिस्टम भने यही नै हो।
उहाँ चाहिँ हाँस्दै हाँस्दै काम गरिरहनु भएको छ। यसरी अत्यन्तै रमाइलो रूपमा काम गर्न पनि मजा रहेछ।
अब यहाँ 4 लाइन छ होइन कपी, 4 लाइन भएर आयो कटिङ गरेर।
हजुर हजुर
अनि यसको चाहिँ फेरि प्लास्टिकको प्याकिङ गर्नु पऱ्यो भने अब यो मेसिनले चाहिँ प्याकिङ काम गर्छ। अब यहाँबाट यसरी हाल्ने, यहाँ प्लास्टिक हालेको हुन्छ, यो यहाँ छ, यो हालेको हुन्छ, यहाँबाट यहाँ हालेपछि यता कटिङ भएर उता पल्टिसकेको निस्किन्छ, काम तयार।
हजुर। कापी तयार भयो। हजुर, धन्यवाद।